हेलो एभ्रिवान, र आज पनि फेरि तपाईहरु माझमा छोटो ब्लग्स लिएर आएको छु। र यो ब्लग्स चाहिँ हामी बाउ छोराको छ है, बाउ छोराको बिहानको रुटिन है। बिहान करिबन यो 7:30 को टाइमिङ छ र हामी चाहिँ डेली म चाहिँ ड्युटी जान्छु यो उकालो बाटो र नानी चाहिँ कन्टिन्यू यो उकालोको बाटो हिँडेर उसको स्कुलको गाडी जहाँबाट गाडी पाउँछ त्यहाँसम्म चाहिँ हिँडेर जानुपर्छ। मेरो घरदेखि माथि चाहिँ तपाईँको सानो गाडी आउँदैन र यो गाडीसम्म पुग्नुको लागि चाहिँ हामी अलमोस्ट 20 मिनट हिँड्नुपर्छ। र यो बाटो हेर्नुहोस्, यहाँनिर चाहिँ बाटो खोज्दै खोज्दै हिँड्नुपर्छ। र मेरो नानी एकदमै एक्सपर्ट भइसकेको छ। जुनै पनि कुराको आदत लागिसकेपछि मान्छेलाई त्यो गर्नु एकदमै सजिलो पर्दो रहेछ भन्ने नि। अब नानीमै उसले अब यो बाटो हिँड्नु पर्यो है। सो खुसी पनि लाग्छ किनकि यस्तो जुन नेचुरल है एक्सर्साइज भन्ने सायदै कतिजना मान्छेले पाउनु सक्दैन है। कतिजना मान्छे प्राय अहिले त जिम जानुपर्छ है, एक्सर्साइज गर्नुको लागि इन्भेस्ट गर्नुपर्छ। र हाम्रो नेचुरल एउटा जुन मर्निङ रुटिनले गर्दा एक्सर्साइज बडी पनि फिट हुँदो रहेछ है। र नानी अलिकति थाकेको छ, ऊ यहाँ जहिले पनि बिसाउँछ, उसको बिसाउने अड्डा, र त्यहाँनिर अरूलाई बस्नु पनि दिँदैन है। फेरि ऊ उकालो जाँदैछ र उसको पछि पछि चाहिँ म उसको भिडियो बनाउँदै जाँदैछु। उसलाई यो बाटो कतिको स्पिडमा हिँड्नुपर्छ, कहाँ कहाँ कस्तो कस्तो जग्गा छ, कहाँ कहाँ बिसाउनु पर्ने सबै याद भइसकेको छ है अब चाहिँ। सो यस्तै छ हाम्रो बिहानको रुटिन। तपाईँहरू के गर्नुहुन्छ कसो गर्नुहुन्छ तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ है। र 7:30 7 बजेको टाइममा त कति प्रायः मान्छे उठेको पनि हुँदैन होला है। र यहाँ चाहिँ ऊ डेली भगवान्लाई प्रे गर्छ है, पसिना खलखल भइसकेको छु बिहान। सो यो टाइममा चाहिँ माथि टी सर्ट पनि नलाइ हिँड्छु है। र यो माथि हाम्रो गाउँको टासी डाडुल काकाको घरको छेउको साइडको भ्यू हो, एकदमै राम्रो छ बिहानको नजारा। दिउँसो त घाम लागेर एकदमै साह्रो पर्छ।
काकीलाई गुड मर्निङ भन्नुपर्छ है ल।
र श्रेयमको साथी, श्रेयमको दिदी बाई गर्दैछ, बाई।
हेलो गर्नु त, हेलो गर।
र यहाँनिर श्रेयमको काकी।
यता हेर, हेलो गरिदेऊ।
र यो गाडी चाहिँ मेरो गाडी, र यसमा चाहिँ मैले नानीलाई माथिसम्म पुऱ्याउनु पर्छ। अब हामी नानीलाई हालेर गाडीमा बसिसकेको छौँ।
हेलो गर।
र यो स्कुल जाने, मेरो ड्युटी जाने, नानी स्कुल जाने बाटो हो। यो साइडको भ्यू है, यो साउथ सिक्किमको भ्यू एकदमै राम्रो छ। सो हामीलाई बिहान चाहिँ एकदमै हतार हुन्छ है। कोही कोही बेला त फोन पिकअप गर्ने टाइम पनि हुँदैन है। कोही कोही कसै कसैको फोन आउँछ भने त्यत्तिकै इग्नोर गर्नुपर्छ है। हतारले गर्दा अब नानीको स्कुल भ्याउँदैन, उसको स्कुल 8:45 मा लागिहाल्छ है। नानी पुगिसकेको छ आधी बाटो। यहाँबाट चाहिँ फेरि उसलाई ट्रान्ससिप गराएर हाम्रो गाउँको दाजु हुनुहुन्छ एकजना पेम्पा दाजु, उहाँले लानुहुन्छ नानीलाई। सबैजनाले एकदमै केयरफुली पाराले लानुहुन्छ है। र उहाँको गाडीमा हालिदिनुपर्छ किनकि मेरो ड्युटी गर्ने स्कुल चाहिँ यो अलिकति अगाडि हो। र त्यहाँबाट चाहिँ नानी चाहिँ फेरि अर्को गाडीमा हालिदिन्छु किनकि माथि पुग्नुपर्छ, मलाई पनि अलिकति प्रब्लम हुन्छ भनेर।
कता अगाडि?
सो यो गाडीमा चाहिँ सेन्ट थोमसको नानीहरू मात्रै छ।
कता अगाडि?
अब नानीलाई हालेर म चाहिँ यहाँबाट ड्युटी जानेछु।
So thank you so much everyone. Like, comment, share गर्नु नभुलिदिनु